आदरणीय श्रोता महानुभावहरू, म आज न्युमरोलोजी अर्थात् अङ्क ज्योतिषका बारेमा मलाई थाहा भएको, मैले जाने बुझेको जो नलेज छ त्यो कुरा आज यो मेरो युट्युब च्यानलको भिडियो मार्फत यहाँहरूलाई सेयर गर्न चाहन्छु। र त्यसमा यहाँहरूको जिज्ञासा रह्यो, केही थप कुरा सोध्नु पर्यो अथवा त्यसबारेमा केही जानकारी लिनु पर्यो अथवा सेवै लिनु पर्यो भने पनि मैले यो पटक यो फर्स्ट टाइम भएको कारणले मैले जुन सेवा शुल्क छ त्यसको 50% अथवा आधा रकममा मैले त्यो सेवा उपलब्ध गराउनेछु, सेवा उपलब्ध यहाँहरूलाई गराउनेछु। पहिलो कुरा यो न्युमरोलोजी अर्थात् अङ्क ज्योतिष भनेको के हो त? यहाँहरूलाई थाहा छ, यो अकल्ट साइन्सको क्षेत्रमा थुप्रै यस्ता वैदिक अथवा जुन एउटा शास्त्रीय तथ्यपरक कुराहरू छन्, त्यसका साथसाथै अङ्क ज्योतिष पनि एउटा यसै अकल्ट साइन्सभित्रै पर्छ। र ज्योतिषलाई कतिपयले मान्ने गरेका छन्, कतिपयले नमान्ने गरेका छन् अथवा आफ्नो आफ्नो धर्म संस्कृति परम्परा अनुसार फरक फरक किसिमले मान्दछन् ज्योतिषलाई। तर यो अङ्क ज्योतिषलाई भने प्रायःजसो अहिले पछिल्लो पिरियडमा हामी पूर्वीय दर्शनतिर अर्थात् नेपाल भारततिर ज्योतिष शास्त्रलाई अलि बढी नै यसको चाहिँ व्याख्या विश्लेषण र यसलाई प्रयोग भएको पाइन्छ। यो अङ्क ज्योतिष कम भएको पाइन्छ। तथापि पश्चिमेली मुलुकहरूमा यसको व्यापक प्रयोग भएको छ। अहिले त्यहाँ यो दिनानुदिन बढ्दै गइरहेको छ। अङ्क ज्योतिष भनेको के त भन्दा जो यो नम्बरहरू छ 1 to 9, यो संसारमा भाषा फरक छ, लिपि फरक छ, सबै कुराहरू फरक छ, तर हरेक भाषामा हरेक लिपिमा नम्बर चाहिँ 1 to 9 नै छ। त्यो चाहिँ न 15 छ, न 112 छ, न के पनि छ, 1 देखि 9 अङ्कसम्म छ। र 10 भनेको 0 आउँछ, 10 भन्ने बित्तिकै 1 आउँछ, अथवा शून्यको यो अङ्कमा कुनै चाहिँ यसको चाहिँ भार मानिँदैन, यसलाई अगाडि पछाडिको किसिमले मानिने कुरा आफ्नो ठाउँमा छ, अर्थ लाग्ने कुरा आफ्नो ठाउँमा छ। त त्यसैले यो 1 देखि 9वटा अङ्कले के जनाउँदछ त भने 9वटा ग्रहहरूलाई, 9वटा प्लानेट, 9 प्लानेटलाई हरेक अङ्कले डिनोट गर्छ अथवा प्रतिनिधित्व गर्छ। यो कतिपयले यसलाई मान्दछन्, कतिपयले नमाने पनि त्यसको एट्रिब्युटहरू अथवा त्यसको गुणधर्म त्यो मान्छेमा लागू भइरहेको हुन्छ। त्यो चाहिँ गुणधर्म अनुसार नै मान्छेको जीवन अथवा मान्छेको चाहिँ उन्नति, प्रगति अथवा अधोगति जे जे जस्तो हुन्छ, सफलता असफलता हुने सबै कुराहरू त्यसैको आधारमा हुने गर्दछ। र अब यो अङ्क ज्योतिष मान्छेमा के लागु, कसरी लागु हुन्छ त भन्दाखेरि यहाँहरू सबैलाई थाहा छ, मानिसको जीवनमा हरेक क्षेत्रमा नम्बरको चाहिँ अति महत्त्वपूर्ण छ। अब अहिले पछिल्लो पटक त सबैभन्दा महत्त्वपूर्ण तपाईँको मोबाइल भनौँ, त्यसपछि के अरे हाम्रो यो ब्याङ्किङ क्षेत्रको कुरा, एकाउन्ट्स नम्बरहरू, पिन कोडहरू आदि उदि सबै यो त्यो भयो। र अब यो मान्छेलाई कसरी कहाँबाट यो नम्बरले मान्छेलाई प्रतिनिधित्व गर्छ, कसरी मान्छेको जीवनमा लागु हुन्छ त भन्दाखेरि मान्छेको जो जन्ममिति हुन्छ, डेट अफ बर्थबाट यसले मानिसको जीवनमा प्रभाव पार्छ। र यो डेट अफ बर्थ नै हामीलाई के हो भने गड गिफ्ट भन्छ अथवा भगवानको हामीलाई एउटा आशीर्वाद हो त्यो कि कुनै पनि जन्ममिति जो छ, अब यो माने पनि नमाने पनि हामीले चाहिँ यसलाई कसैले जानेर नजानेर अर्थात् आफू खुसी कसैले यसलाई चाहिँ अगाडि पछाडि गर्न सक्दैनन्। यदा कदा कतै अपरेसनबाट ढिलो चाँडो गर्ने गरिन्छ भन्ने त सुनिन्छ, तथापि त्यो त्यति तथ्यपरक र त्यति प्रयोगमा भएको पाइँदैन। त्यसैले यो जन्म मिति नै मेनली जन्म मिति नै बाट मानिसको चाहिँ नम्बरहरूले खेल चाहिँ अथवा त्यो ग्रहको प्रभाव पार्ने गर्दछ। अब यहाँ नौवटा ग्रहमध्ये कुन ग्रह राम्रो कुन ग्रह नराम्रो भन्ने हुँदै हुँदैन। नौवटा ग्रहहरू आफ्नो आफ्नो क्षेत्रमा सबै महत्त्वपूर्णै छन्। हरेक ग्रहको हामीलाई आशीर्वाद चाहिन्छ, हरेक ग्रहको गुणधर्म हामीलाई चाहिन्छ। र त्यो गुणधर्म कसरी हाम्रो चाहिँ पत्ता लाग्छ त भन्दा, त्यसैले मैले के भने मानिसको चाहिँ सुरुवात नै अङ्कबाट भएको छ, जो यो नम्बरबाट भएको छ। किनभने जन्ममिति बिना त कसैको केही पनि चल्दैन। यहाँहरूले हाम्रो सर्टिफिकेट, नागरिकता या चाहिँ तपाईँको हाम्रा जति पनि छन् यो पासपोर्टदेखि लिएर लाइसेन्स आदि उदि, लाइसेन्स नम्बरहरू, गाडी नम्बरहरू जति पनि छन् सबै कुराहरू यो नम्बरले नै खेल खेल्छ। त्यसो भएको हुनाले हाम्रो सुरुवात नै, हाम्रो मान्छेको लाइफ नै केबाट सुरु भएको हुन्छ भने यो मितिबाट सुरु भएको हुन्छ अथवा डेटबाट सुरु भएको हुन्छ। अब यो डेट कुन डेट भन्ने होला यहाँहरूलाई, र हामीले जुन व्यक्तिले जुन डेटलाई आफ्नो प्रायोरिटीमा लिन्छ अथवा जुन मितिलाई उसले प्राथमिकता दिन्छ, जुन मितिलाई मानेको हुन्छ, चाहे त्यो इस्वी सन् होस्, विक्रम सम्वत होस् या नेपाल सम्वत होस् या अरू कुनै सम्वत पनि होला, त्यो सम्वतको मतलब हुँदैन, यसले चाहिँ त्यो खालको कुराहरू यसले चाहिँ लागू गर्दछ। त्यसैले अब यो मानिसको जन्ममितिबाट मान्छेको दुईटा स्वरूप हुन्छ, 100% त्यसमा कुनै फरक पर्दैन। दुईटा स्वरूप कस्तो भने त्यहाँ चाहिँ एउटा मुलांक भन्ने हुन्छ, एउटा भाग्यंक भन्ने हुन्छ। मुलाङ्कले मानिसको आन्तरिक स्वभाव, उसको व्यक्तित्व, उसको पारिवारिक सम्बन्ध यस्तो चिजलाई जनाउँदछ भने भाग्याङ्कले यसलाई चाहिँ के जनाउँछ भने तपाईँको भविष्य, पेसा, व्यवसाय, सामाजिक सम्बन्धहरू अनि राजनीतिक अथवा कला संस्कृति क्षेत्र जति पनि बाह्य चाहिँ व्यापार व्यवसाय उद्योग धन्दा सबै कुराहरू उसको चाहिँ जागिर सबै कुराहरू त्यसले नै भाग्याङ्कले निर्धारण गर्ने गर्दछ र त्यो अनुसार नै त्यसको चाहिँ हुन्छ। र त्यसैले मानिसले स्वभाव त more than 50% automatic जो हाम्रो जन्ममितिको मुलांक र भाग्याङ्क अनुसारको पेसा व्यवसाय उसको अनिवार्य भएको हुन्छ। उसको शिक्षा, व्यापार, उद्योग हैन, धन दौलत सबै यसैमा भर पर्दछ। त्यसैले यसलाई चाहिँ गणना गरिन्छ। र त्यसैले मैले अब आज धेरै कुरा नगरिकन थोरै यो मुलांक र भाग्याङ्कका विषयमा र त्यही जन्ममितिबाट मुलांक भाग्याङ्क निस्किन्छ, त्यसबाटै सबै नम्बरहरू हाम्रो फेभरमा हुँदैनन्। कतिपय नम्बर हाम्रो चाहिँ जन्ममितिबाटै दोहोरिएका हुन्छन्, कतिपय नम्बर खाली रहेका हुन्छन्। दोहोरिएका नम्बर पनि आवश्यकताभन्दा बढी भयो भने त्यसको पनि हाइपर अथवा त्यो चाहिँ बढी भयो भने यहाँलाई अति मानव गौरव अति भन्ने त्यो अति केही पनि ठिक हुँदैन, त्यसको पनि गुणधर्म राम्रो हुँदैन। र त्यस्तै तपाईँको कम छ जसको हाम्रो जे त्यो अङ्क ज्योतिष नै बन्छ, अङ्क तालिका नै बन्छ, जो अङ्क कुण्डली नै बन्छ, त्यो अङ्क कुण्डलीमा यदि खाली छ भने त्यसको पनि हामीलाई आशीर्वाद चाहिन्छ। त्यो पनि हामीले कसरी प्राप्त गर्ने त भन्ने सबै कुराहरू बाट हामीले प्रभावित हुन्छौँ र हाम्रो पेसा, व्यवसाय, उद्योग, कल कारखाना सबै त्यसबाट चल्छ। त्यसैले यो दुईटै कुरा जो बढी छ त्यसको पनि रेमेडी गर्ने अथवा खाली भएको पनि हामीले कसरी त्यो नम्बरलाई युज गर्ने त भन्ने विषयमा अहिले अब हामी धेरै यो संस्कार एकाडेमीबाट हामीले यो न्युमरोलोजी अङ्क ज्योतिषको क्लासहरूबाट हामीले केही ज्ञान पाएका छौँ। यसका साथसाथै नाम, नेम न्युमरोलोजी, त्यसैमा नाम पनि त्यसैमा जोडिन्छ। त्यसैले मैले यहाँहरूसँग यो भिडियो मार्फत थोरै के आग्रह गर्न चाहन्छु भने कि हामी हाम्रो जन्ममितिबाट मुलांक र भाग्याङ्क निकाल्ने, हाम्रो मुलांक के हो, भाग्याङ्क के हो। मुलाङ्कले मान्छेको आन्तरिक स्वभावका विषयमा भन्न सकिन्छ, यो मान्छे यस्तो यस्तो स्वभावको छ भनेर, र भाग्याङ्कका विषयले यो मान्छेलाई यो क्षेत्र फलिफाप बस्छ अथवा यो क्षेत्र यो मान्छेको हुनसक्छ भन्ने कुराहरू हुनसक्छ। त्यस्तै अब जो मैले अघि निवेदन गरेँ, जो यो हामीलाई लक्की नम्बर, अनलक्की नम्बर अथवा कुन नम्बरले हामीलाई बढी फाइदा गर्छ, कुन नम्बरले हामीलाई घाटा मतलब हाम्रो लागि अनुकूल छैन त भन्ने कुराहरू पनि त्यसै डेट अफ बर्थबाट हामीले निकाल्ने गर्दछौँ। त्यसकारण मैले अब छोटकरीमा यो पटक एकदम छोटो रूपमा थोरै मैले के निवेदन गर्न चाहन्छु भने यहाँहरूको मुलांक जन्ममिति दिनुभयो भने, यहाँहरूले सही जन्ममिति दिनुभयो भने मलाई जन्ममितिका साथै मलाई एकुरेट टाइम चाहिँदैन। टाइम यति मात्रै चाहिन्छ कि यो अङ्क ज्योतिषमा रातिको 12 बजेभन्दा अगाडि हो र या रातिको 12 बजेभन्दा पछाडि। ज्योतिष शास्त्रले रातिको 12 बजे पछिल्लो दिनको सूर्योदयसम्म अघिल्लो दिन मान्छ, आजको दिनलाई भोलिको सूर्योदयसम्मलाई आजकै दिन मान्छ। तर अङ्क ज्योतिषले डेट मान्ने हुनाले अथवा मिति मान्ने हुनाले ठ्याक्कै 12 बजीबाट अर्को मिति लाग्छ। त्यसकारण 12 बजेभन्दा उता हो कि या 12 बजेभन्दा यता, त्यो दुईटा कुरा दिनुभयो भने यहाँहरूको मुलांक, यहाँहरूको भाग्यंक, यहाँहरूको लक्की नम्बर, यहाँहरूको unlucky number, friendly number, non friendly number, यी नम्बरहरू मैले चाहिँ निकालिदिन सक्छु। र यसका साथसाथै हामीले प्रयोग गर्ने नम्बर, चाहे त्यो भोलिका दिनमा हामीले गाडी बाइकका नम्बरहरू लिने होला अथवा यदाकदा सच्याउन सकिन्छ भने अथवा ब्याङ्कको खाता खोल्दा भयो, त्यसपछि गएर हामीले हाम्रो चाहिँ मोबाइल नम्बर भयो, यो पनि यसलाई पनि डिजाइन गर्न सकिन्छ, यसलाई पनि मिलाउन सकिन्छ। यदि यो सबै कुराहरू गर्ने हो र यसको जो हाम्रो अङ्क खाली छ त्यसका बारेमा हामीले कसरी परिपूर्ति गर्ने, अब हाइपरका विषयमा कसरी रेमेडी गर्ने भने त्यसको एउटा चार्ज हुन्छ। त्यो दुइटै मैले 50%मै गर्छु भनेको छु। र अर्को जो चाहिँ खालि मैले जो भने मुलांक, भाग्यंक, lucky number, unlucky number, friendly number, non friendly number जो चाहिँ छ त्यसलाई मैले 50%मा चाहिँ केही रकममा मैले चाहिँ त्यसलाई चाहिँ मिलाउने प्रयास गर्नेछु। र यहाँहरूले मेरो नम्बर, मेरो वाट्सएप नम्बर र यसैमा पनि यहाँहरूले कमेन्ट्स गरेर आफ्नो नम्बर छोड्न सक्नुहुन्छ र आफ्नो डेट अफ बर्थ पनि दिन सक्नुहुन्छ। र केही कुरा पर्यो, केही कुरा भयो भने यहाँहरूको चाहिँ सुझाव सल्लाहका लागि म आभारी छु। हस्, धन्यवाद, नमस्कार। जो यो अङ्क ज्योतिष छ, अङ्क ज्योतिष र ज्योतिषशास्त्रमा हामीले धेरै अलिकति आजा पूजा ब्राह्मणहरूको सपोर्ट सहयोग गर्न पर्छ, लिनुपर्छ र उहाँहरू बिना सायद हाम्रो चाहिँ ग्रहहरू शान्त हुन प्रायः जसो असम्भव हुन्छ भन्ने गरिन्छ। तर अङ्क ज्योतिषमा के छ भने यो आफैले नम्बरहरूलाई प्रयोग कसरी गर्ने, नम्बरको चाहिँ रेमेडीको बढी छ भने कसरी गर्ने, आफ्नो कार्य व्यवहारमा थोरै परिवर्तन गर्यो, आफ्नो आहार विहारमा परिवर्तन गर्यो भने आफैले यसलाई परिवर्तन गर्न सकिने, आफैले यसलाई कसैको पनि सहारा बिना आफैले यसको चाहिँ बारेमा जानकारी पाएर आफैले यसलाई प्रयोग गर्न सकिने एकदम सरल उपाय छ। यो मैले यो पनि यहाँहरूलाई थप सुझाव दिएँ मैले। र यसमा कुनै त्यति ठुलो खर्च पर्च आदि उदि त्यस्तो केही पनि गर्नु पर्दैन। एकदम सरल तरिकाले, एकदम सहज तरिकाले यसलाई हामी यो दुईटै कुरा जो मिसिङ नम्बर अथवा रिपिट नम्बर, जो बढीभन्दा बढी रिपिट भएको नम्बरको कसरी हामीले त्यसलाई शान्त पार्ने र मिसिङ नम्बर जो छुटेका नम्बरहरू छन् हाम्रो जन्ममितिबाट, हाम्रो मुलांक भाग्याङ्कबाट ननिस्केका नम्बरहरूलाई हामीले कसरी त्यसको गुणधर्म हामीले आफूमा प्राप्त गर्ने भन्ने विषयमा हामीले आफै यसलाई हामी आफै यसलाई चाहिँ प्रयोग गरेर गर्न सक्छौँ। एकदम सरल उपाय छ, यसमा धेरै त्यति ठुलो केही पनि लाग्दैन। मैले यो कुराहरू पनि यसैमा जोडेर यहाँहरूसँग निवेदन गरेँ। यहाँहरू सबैसँग यसको मौकाको फाइदा लिनुहोस् र सरल तरिकाले एकदम सहज र गुणस्तरीय तरिकाले आफ्नो जन्ममितिको आधारमा यो अङ्क ज्योतिषको धेरैभन्दा धेरै फाइदा लिने काम यहाँहरूले गर्नुहुनेछ र यसका लागि यहाँहरूले मौका दिनुहुनेछ र यसका लागि म जतिखेर पनि यहाँहरूको सेवामा तयार रहेको कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र म आवश्यक पऱ्यो भने मैले अघि पनि भनिसकेको छु र मेरो नम्बर सबै यसैमा दिएको छु। हस्।